सरकार फेरिन्छ, अनुहार फेरिन्छ, दल फेरिन्छन्, गठबन्धन फेरिन्छ, नारा फेरिन्छ, तर आम जनताको भान्सामा के फेरियो? ग्यास सस्तो भयो कि तरकारीको भाउ घट्यो, कि छोराछोरीले नेपालमै जागिर पाए, कि उस्तै सङ्घर्ष, उस्तै महँगी, उस्तै बेरोजगारी अनि उस्तै निराशा? हामी हरेक 5 वर्षमा सपना हाल्छौँ मतपेटिकामा, उनीहरू 5 दिनमै बिर्सिन्छन् त्यो सपना। निर्वाचन अघि सबै नेता देश बचाउने डाक्टर बन्छन्, सत्तामा पुगेपछि भने देश बिरामी छ कि कुर्सी छुट्याउनै सकिँदैन। घोषणापत्रमा स्वर्ग बनाउने बाचा, कार्यकालमा आफ्नै स्वर्ग बनाउने अभ्यास, जनताको एजेन्डा। ओहो, त्यो त चुनावी भाषणमा मात्रै देखिने जीवन हो। सत्तामा पुगेपछि त लोभ भइहाल्छ। नीति बनाउँदा जनताको पीडा सम्झिन्छन् कि आफ्नै समीकरण? किन विकास कागजमै मात्र सीमित हुन्छ, तर कर चाहिँ हाम्रै खल्तीबाट निस्किनु पर्ने? युवा किन रिसाएका छन्? किन हरेक घरमा विदेश जाने कुरा हुन्छ? किन नेपालमै केही हुन्छ भन्ने विश्वास मजाक जस्तो सुनिन थाल्यो? लोकतन्त्र भनेको के अब भोट हाल्ने दिन मात्रै हो? बाँकी 5 वर्ष कृपया पर्खनुहोस् लेखिएको बोर्ड जस्तो। आजको प्रश्न सरल छ तर चर्को छ। समस्या नेता फेरिएन भनेर हो कि प्रणाली नै जनमैत्री भएन? सरकार फेरिँदा जीवन किन नफेरिने? बालुवाटार र सिंहदरबार साँच्चै जनताबाट टाढिँदै गएका हुन्?